नमस्कार, स्वागत तथा न्यानो अभिवादन छ। म आरपी सिर्जन ओ टु सक्सेसको यो अर्को एउटा एपिसोडमा यहाँलाई स्वागत गर्दछु। आज म लिएर आएको छु काम लाग्ने कुरा। काम लाग्ने कुरामा आज कुनै समाचार छैन। आज काम लाग्ने कुरामा अलिकति अलग टाइपको काम लाग्ने कुरा छ, यहाँलाई काम लाग्ने छ। यदि यहाँहरू ट्राभल गर्नुहुन्छ भने अल ओभर the world, जुनसुकै ठाउँमा जहिले पनि, नेपालमा मात्रै हेर्नुहुन्छ भन्ने छैन। मेरो भिडियो नाइजेरियाबाट पनि 3-4 जना सब्सक्राइबर छन् मेरा युट्युबमा, भनेपछि त्यहाँ पनि कोही न कोही त होला हेर्ने। कसैले नेपाली नबुझे पनि हेर्छ कि, ठिकै छ। जेसुकै होस्, आज म कुराकानी गर्दैछु संसारका टप 20 एयरलाइन्सको बारेमा। टप 1 कुन होला? 2018 को लगभग मिडलतिर निक्लेको रिपोर्टमा 2017मा टप ऱ्याङ्कमा एयरलाइन्सहरू 2018 को लागि टप एयरलाइन्स भनेर घोषणा गरिएको छ। यहाँहरूलाई मैले आज देखाउनेछु टप 20 एयरलाइन्सको लिस्ट। तपाईँहरू गेस गर्दै गर्नुहोला, तपाईँले चिनेका एयरलाइन्सहरू कुन कति नम्बरमा छन् होला। म चाहिँ यहाँलाई भन्दै जानेछु, लेखेर राख्नुहोस् एक नम्बरमा कुन छ, ठ्याक्क मिल्यो भने तपाईँलाई मैले गिफ्ट दिनेछु। नम्बर 20 हङकङ एयरलाइन्स। यो हङकङको एयरलाइन्स हो। अघिल्लोचोटि यो एयरलाइन्स 24 ऱ्याङ्कमा थियो, मतलब यसले राम्रो अलिकति प्रगति गरेछ, अहिले 20 नम्बरमा आयो। 19 नम्बरमा छ KLM। KLM airlines पहिला 22 नम्बरमा थियो, यो फ्रान्सको एयरलाइन्स हो। नम्बर 18 टर्किस एयरलाइन्स, नामले नै थाहा भइहाल्छ यो टर्कीको एयरलाइन्स हो। पहिला यो थियो 12 नम्बरमा, आफ्नो ऱ्याङ्कलाई घटाएर यसले अहिले 18 नम्बर बनाएछ, भन्नाले सर्भिस राम्रो दिन छोड्यो होला। 17 नम्बर एयर न्युजिल्यान्ड, यो न्युजिल्यान्डको एयरलाइन्स, पहिला यो थियो 19 नम्बरमा, यसले आफ्नो ऱ्याङ्क बढाएको छ, 17 नम्बर बनाएको छ। अर्को छ अस्ट्रेलियन एयरलाइन्स, सायद धेरैलाई थाहा छ होला र धेरै जसो यसमा यात्रा पनि गर्नुहुन्छ होला जो साथीहरू यति बेला अस्ट्रेलियामा हुनुहुन्छ या अस्ट्रेलिया जाने आउने गर्नुहुन्छ। यो पहिला थियो 17 नम्बरमा, अहिले आएछ 16 नम्बरमा। यसले अलिकति आफूलाई इम्प्रुभ गरेर प्रोग्रेस गरेछ, धेरै राम्रो। त्यसपछि जाँदैछौँ हामी 15 नम्बरतिर। 15 नम्बरमा छ, गेस गर्नुहोस्, हामीले चिनेको एयरलाइन्स, तपाईँ हामी यात्रा पनि गरेका छौँ, म चाहिँ त्यसमा एकचोटि यात्रा गरेको छु, इतिहाद एयरलाइन्स। यो एयरलाइन्स 15 नम्बरमा आएछ। यो एयरलाइन्स पहिला 8 नम्बरमा रहेछ, अहिले आफ्नो सर्भिसलाई क्वालिटीलाई घटाएर होला 15 नम्बरमा आयो। यसको हेड अफिस अबुधाबीमा छ, युएईको एयरलाइन्स। 14 नम्बरमा छ चाइना साउथ एन्ड एयरलाइन्स। यो एयरलाइन्स पहिला 23 ऱ्याङ्कमा थियो, धेरै राम्रो प्रगति गरेछ चाइनाले। यो चाइनाको एयरलाइन्स हो, यहाँले थाहा नै पाइसक्नुभयो। 13 नम्बरमा जापान एयरलाइन्स, जापान एयरलाइन्स जापानको, यो पहिला थियो 16 नम्बरमा, यसले पनि आफ्नो ऱ्याङ्क बढायो, आफ्नो क्वालिटी सर्भिस बढायो र 13 नम्बरमा आउन सफल भयो। 12 नम्बरमा छ स्विस इन्टरनेसनल एयरलाइन्स, यो थियो पहिला 14 नम्बरमा, यसले पनि आफ्नो ऱ्याङ्क बढायो, यसले पनि राम्रो सर्भिस दियो, राम्रो क्वालिटी सर्भिस, जसको कारणले गर्दा 12 नम्बरमा आउन सफल भयो। यो कहाँको भन्ने कुरो थाहा भइ नै हाल्यो, यो हो स्विजरल्यान्डको। क्वान्टास नम्बर 11 नम्बरमा आउन सफल क्वान्टास पहिला 15 नम्बरमा थियो, यसले पनि आफ्नो सर्भिस र क्वालिटीमा इम्प्रुभमेन्ट गर्यो, जसले गर्दा यो अहिले आयो 11 नम्बरमा। भर्जिन ग्रुपको एयरलाइन्स हो। थाई एयरलाइन्स नम्बर 10मा छ। नम्बर 10 पहिला यो 11 नम्बरमा थियो, यसले पनि आफ्नो ऱ्याङ्क बढाउन सफल भएको छ, अहिले आएर यो एयरलाइन्स नम्बर 10मा छ। नम्बर 9 गरुडा इन्डोनेसिया, इन्डोनेसियाको एयरलाइन्स पहिला 10 नम्बरमा थियो, अहिले 9 नम्बरमा, उसले पनि आफ्नो ऱ्याङ्क बढाएको छ। यो हो इन्डोनेसियाको एयरलाइन्स। हाइनान एयरलाइन्स, यो चाइनिज एयरलाइन्स हो, यो पहिला 9 नम्बरमा थियो, अहिले 8 नम्बरमा आएको छ, मतलब यसले पनि आफ्नो ऱ्याङ्क एक स्टेप बढाउन सफल भएको छ। लुफ्थाना एयरलाइन्स नम्बर 7, नम्बर 7मा रहेको छ लुफ्थाना एयरलाइन्स। यो पहिला पनि नम्बर 7मा थियो, अहिले पनि नम्बर 7मा रह्यो, मतलब आफ्नो ऱ्याङ्क यथावत राख्नलाई यो एयरलाइन्स सफल भयो। Cathay Pacific Airways, Cathay Pacific Airways पहिला 5 नम्बरमा थियो, अहिले यो ऱ्याङ्क 1 नम्बर घटेर 6 नम्बरमा पुगेको छ। यो airlines Hong Kong based airlines. Number 5 Eva Air, Eva Air पहिला नम्बर 6मा थियो, अहिले नम्बर 5मा आएको छ। यसले पनि आफूलाई एक ऱ्याङ्क माथि लिन सफल भएको छ। अब कुरा गरौँ नम्बर 4। नम्बर 4 पनि सायद यहाँले चिन्नुहुन्छ होला, धेरै जसो यात्रा पनि गर्नुभएको छ होला, राइट, गर्नुभएको छ। 2019मा यो अलि राम्रो ऱ्याङ्कमा आउन सक्ने सम्भावना बोकेको एयरलाइन्स हो। कुन होला? Guess Emirates Airlines. Emirates Airlines number 4मा छ। योभन्दा पहिला पनि यो नम्बर 4मा नै थियो।
अहिले यसले हार्डवर्क गरिरहेको छ, आउँदा वर्षमा I think यसले राम्रो गर्न सक्छ, जसले गर्दा योभन्दा माथिल्लो ऱ्याङ्कमा आउन सफल हुनेछ भन्ने एउटा आशा गरौँ, किनभने हामी त्यसैको कन्ट्रीमा छौँ नि। यो हो युएईको एयरलाइन्स। 3 नम्बरमा छ All Nippon Airlines। All Nippon Airlines यो पहिला पनि 3 नम्बरमै थियो र अहिले पनि 3 नम्बरमा छ। यो जापान बेस एयरलाइन्स हो। नम्बर 2मा पनि तपाईँ हामीले चिन्ने एयरलाइन्स र तपाईँ हामी यात्रा गर्ने नै एयरलाइन्स छ, कुन होला गेस गर्नुहोस्। Guess, any guess, any guess. Nepal होइन, त्यो अलि पछि आउँछ कुनै बेला। नेपाल एयरलाइन्स भर्खर भर्खर सुरु गर्दैछ, इन्टरनेसनल राम्रो हुँदैछ, किन्दैछ, त्यो आउला कुनै बेला, हामी आशा गरौँ सर्भिस क्वालिटी राम्रो गर्दै गयो भने। कुन? 2 नम्बरमा, फेरि एकचोटि 2 नम्बरमा कतार एयरवेज। कतार एयरवेज 2 नम्बरमा छ। तर एउटा दुःखको कुरा के भने यो नम्बर 1मा थियो योभन्दा अघिल्लोचोटि, अहिले आफ्नो ऱ्याङ्क घटाएर नम्बर 2मा आएको छ। आशा गरौँ आउँदो दिनमा यसले पनि केही राम्रो गर्ला र आफ्नो ऱ्याङ्क कायमै राख्ला। र अन्तिममा यहाँहरूले गेस गर्नुभएको मिल्यो भने कमेन्टमा लेख्नु होला, तपाईँहरूलाई मैले गिफ्ट दिन्छु, स्योर, पक्का। कमेन्टमा लेख्नु होला तपाईँले के गेस गर्नुभएको थियो र मिल्यो कि मिलेन। नम्बर 1मा छ Singapore Airlines। Singapore Airlines पहिला नम्बर 2मा थियो, त्यसले आफ्नो ऱ्याङ्कलाई बढाउँदै नम्बर 1 बनाउन सफल भएको छ 2018 को लागि। Number 1 airlines Singapore Airlines। हस्, यसको साथै आजको यो भिडियोबाट आरपी सिर्जना आगे चाहन्छ, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस्। र जानभन्दा पहिला एउटा कुरा भन्न चाहन्छु, यतिन्जेल भिडियो हेर्नुभयो भने पक्का पनि राम्रै लागेर हेर्नुभयो होला, लाइक गरिदिनुहोस्। राम्रो लागेन, मन परेन, ठिकै छ, कमेन्ट गर्नुहोस्। अझै राम्रो लाग्यो सेयर गर्न नबिर्सनु होला, वाट्सएपमा सेयर गर्नुहोस्, फेसबुकमा सेयर गर्नुहोस्। र हामी फेसबुकमा आउने गर्छौँ हरेक बुधबार बेलुका 9 बजीदेखि 10 बजीसम्म हाम्रो लाइभ आउने गर्छ, यहाँहरूले हेर्न सक्नुहुनेछ। हाम्रो लाइभ र क्वेसन एन्सर पनि हुने गर्छ र छिट्टै युट्युबमा पनि गर्ने कोसिस गर्दैछु क्युएनए सेसन। अझैसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब गर्नुहोस् न, रातो बटन थिच्नुहोस्, साइडमा घन्टी आउँछ त्यसलाई दबाउनुहोस्। त्यसो भयो भने के हुन्छ भने मैले जुन भिडियो हाल्छु त्यो भिडियो तपाईँको मोबाइलमा नोटिफिकेसन भएर आउँछ। योभन्दा अझै धेरै जानकारीमूलक र काम लाग्ने कुरा लिएर अर्को हप्ता फेरि आउनेछु यहाँहरू समक्ष भेट हुनको लागि। आजको लागि आरपी सृजनलाई आज्ञा दिनुहोस्। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार।